यहाँहरू सम्पूर्णमा मेरो न्यानो अभिवादन र सम्पूर्ण दर्शकवृन्दहरूलाई हृदयदेखि नै मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। यति बेला म गढवा गाउँपालिका वडा नम्बर 1 चिसापानी भन्ने गाउँको यो विस्तृत भिडियो म यहाँहरू समक्ष लिएर आइपुगेको छु। र यो चिसापानी भन्ने गाउँ पक्कै पनि यो चाहिँ तराईको यो दाङ जिल्ला भित्री मधेसको जिल्लामा अवस्थित यो महेन्द्र राजमार्गदेखि करिब 1.5 किलोमिटर भित्र नजिकै रहेको र यो अर्घाखाँचीदेखि बग्दै गरेको यो रङसिङ खोलाको किनारमा अवस्थित एउटा सुन्दर गाउँ रहेको छ। यस गाउँको भिडियो खिच्नको लागि धेरै साथीहरूले धेरै लामो समयदेखि मलाई कमेन्ट गर्नुभएको थियो। यसमा चाहिँ मेरो साथीहरूमा ज्ञान छेत्री, माया मगर, त्यसै गरी बिलेन्द्र सुनार लगायतका त्यहाँ चाहिँ एउटा शिक्षिका पनि हुनुहुन्छ, उहाँले पनि कमेन्ट गर्नुभएको थियो। त्यस कारणले आज म यो गाउँको विस्तृत भिडियो लिएर आएको छु। भिडियो त्यति धेरै लामो त छैन, तैपनि समग्र गाउँहरू म समेट्ने कोसिस गर्दछु। र यो गाउँ चिसापानी गाउँमा एकदमै पानीको एउटा चिसो पानीको मूल भएको कारणले यो गाउँको नाम चिसापानी रहनुभएको भन्ने चाहिँ यसमा विभिन्न त्यहाँका चाहिँ वासीहरूबाट मैले जानकारीमा पाएँ। र यस गाउँमा यति बेला खानेपानीको मुख्य स्रोतको रूपमा कुवा इनारबाट यो गाउँमा पानी पिउने गर्नुहुन्छ। र जुन मैले अघि भने जस्तै मूलको एउटा चिसो पानी जो आउँथ्यो त्यो एउटा चाहिँ यो नदी किनारमा बसेको गाउँ र यो रङसिङ नदीमा एउटा चाहिँ व्यावसायिक तरिकाले ढुङ्गा, गिट्टी, बालुवाहरूको अत्याधिक उत्खनन भएको कारणले त्यो मूलहरू चाहिँ यति बेला पतालिएको अवस्था र त्यहाँ चाहिँ मूलहरू नभएको अवस्था रहेको छ भने एउटा जटिल समस्या पनि हो। र अहिले भने इनारबाट पानी आउने गर्छ र पानी पिउनको लागि यहाँ एउटा डिप बोरिङको प्रोजेक्ट पनि सुचारू भएको र हालसम्म पनि त्यो चाहिँ पूर्ण रूपमा प्रोजेक्ट सफल भएर गाउँमा पानी वितरण नभइसकेको अवस्था, आफ्नो व्यक्तिगत इनारबाट पानी पिउने अवस्था यहाँ रहेको मैले जानकारीमा पाएँ। यो गाउँ हेर्दा विशाल ठुलो रहेको र यो चाहिँ यो गाउँमा विभिन्न घरहरू चाहिँ टिनका, त्यसै गरी पक्की घरहरू पनि र टहराहरू पनि, साना खालका घरहरू पनि रहेको। र एउटा यस गाउँको मेन विशेषता भनेको यहाँ एउटा सिँचाइ, यो रङसिङ खोलाबाट सिँचाइको व्यवस्था भएको कारणले, कुलो लाग्ने भएको कारणले वर्षमा 3 देखि 4 बाली यहाँ भित्राइने र यहाँ चाहिँ जुनसुकै खेती गर्दाखेरि पनि यहाँ मजाले खेती हुने भएको कारणले कृषि क्षेत्रमा अलिक बढी आकर्षक चाहिँ बढेको र सरकारले पनि यस्तो राम्रो कृषि उपज हुने ठाउँमा पक्कै पनि राम्रो एउटा अनुदानमा लगानी गर्नुपर्ने र कृषकहरूलाई प्रेरित गर्नुपर्ने पनि मैले देख्छु। र यो गाउँको बिच मध्य भागबाट पनि यति राम्रो एउटा बाटो चाहिँ गाउँलाई छिचोल्दै अगाडि बढेको रहेछ। र यस गाउँमा करिब करिब 150 घरधुरी रहेको भन्ने यहाँको गाउँवासीबाट मैले जानकारीमा पाएँ। त्यसै गरी यो गाउँमा चाहिँ एउटा चाहिँ कालाकाटे भन्ने ठाउँमा चाहिँ माथिको क्लासहरू जस्तै 9, 10, 11, 12 पढ्न जाने जुन जनता मावि, त्यसै गरी कक्षा 3 पढ्नको लागि ज्ञानज्योति आबी 3 खण्डेमा जाने र चाहिँ यता बाँकी चाहिँ कक्षा 4देखि 8सम्म यता रङसिङतिर आउने गर्नुहुन्छ अध्ययनको लागि। त्यसै गरी यो गाउँमा चाहिँ बाटो, ग्राभेल बाटो गाउँको छेउ तर्फबाट यता अगाडि भक्कु चोकतिर आएको एउटा ग्राभेल बाटो छ। यो ग्राभेल बाटोको स्तर उन्नति भइदिए, अझ यसमा चाहिँ पिच भइदिए अझ राम्रो हुन्थ्यो। बर्सात याममा हिलो हुने र एकदम सुक्खा याममा धुलो हुने खालको पनि समस्या यस गाउँमा रहेको हामी पाउँछौँ। यो बिचमा यो गाउँमा चाहिँ एउटा व्यावसायिक ब्रोइलर फार्म पनि यहाँनिर हामी देख्न सक्छौँ। र जताततै यो मौसम यस्तो गर्मीको मौसममा पनि यति बेला यहाँ चाहिँ कुलो भएको कारणले यो यति राम्रो मकै खेती गरिएको अवस्था हामी देख्यौँ। यो गाउँ चाहिँ मिश्रित जात जातिहरू यहाँ बसोबास गर्नुहुन्छ। यस गाउँका बासिन्दाहरूमा हामीले कुरा गर्नुपर्दाखेरि मिक्स प्रजातिका जस्तै मगर, खत्री, भट्टराई, खड्का, रसाइली, कुमाल, विश्वकर्मा जस्ता विभिन्न थरका मिश्रित समुदायहरू बसोबास गर्नुभएको एकदम मिलेर बसेको एउटा ठाउँ। यो गाउँमा एकदम धेरै जसो बाहुल्यता यता अर्घाखाँचीको सिद्धगङ्गाका विभिन्न ठाउँहरूबाट बसेसरै जानुभएका त्यहाँ चाहिँ बासिन्दाहरू हुनुहुन्छ। र यस गाउँको चाहिँ जीविकोपार्जनको कुरा गर्दाखेरि विभिन्न वैदेशिक यात्रामा, त्यसै गरी भारतका विभिन्न चाहिँ ठाउँहरूमा काम गर्न जाने, त्यसै गरी विभिन्न पेसाहरूमा नाम निकाल्नुभएका जस्तै शिक्षक, भारतीय सेनामा कार्यरत, त्यसै गरी नेपाली सेनामा कार्यरत व्यक्तिहरू पनि यस गाउँमा हुनुहुन्छ। र यो गाउँको अलिकति दक्षिण उत्तरतर्फ चाहिँ बग्ने यो किनारमा यो रङसिङ खोलाले अलिकति कटानको समस्या गरेको र ठुलो बाढी आउँदाखेरिको डुबानको समस्या पनि यहाँ देखिन्छ। त्यस कारणले त्यहाँ चाहिँ विभिन्न राजनीतिक व्यक्तित्व लगायतका समाजसेवी युवा व्यक्तित्वहरूले यो तटबन्धनको माग राख्ने र विभिन्न सरकारी निकायबाट पनि यसको यदि उपलब्धता गराइदिनु भयो भने, तटबन्धको व्यवस्था भयो भने राम्रोसँग यहाँनिर चाहिँ यो गाउँ अझ सुन्दर हुने मैले देखेँ। त्यसै गरी यहाँ जुन डिप बोरिङको परियोजना छ सबै गाउँलाई बाँड्नको लागि, पानी वितरणको लागि, त्यो प्रोजेक्ट पनि छिट्टै पुरा होस्। यस गाउँको छेउबाट चाहिँ हिँडेको यो ग्राभेल बाटो पनि सकेसम्म छिटो अझ पिच होस्, स्तर उन्नति होस् र यहाँ यस्तो राम्रो कृषि उपज हुने ठाउँमा सरकारले पनि विभिन्न अनुदानबाट एउटा कृषकलाई प्रेरित गरी अझ राम्रो गराओस् यो ठाउँ र कृषकहरूको पनि मनोबल बढाओस् भन्ने मैले विभिन्न आकाङ्क्षा पनि राख्दै र कमेन्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिँदै आजको यो भिडियोबाट म लगभग लगभग अन्त्यतर्फ आइसकेको छु। अन्य तपाईँका विभिन्न ठाउँ गाउँहरूको पनि भिडियो मैले यसरी नै पस्कनेछु। युट्युब च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला, त्यसै गरी मेरो फेसबुकलाई फलो गर्नुहोला र टिकटक आइडी सम्झिरहने मन राजबाबुलाई पनि फलो गर्न नबिर्सनुहोला। अर्को भिडियोमा छिट्टै भेट्ने बाचाका साथ अहिले भने यहाँहरू माझबाट ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार, यहाँहरूको समय शुभ रहोस्। शुभ।